नमस्कार, माउन्टेन रिपोर्टमा स्वागत छ। म मनिका खतिवडा। बाराको निजगढका क्रसर उद्योगले प्राकृतिक स्रोतको अवैध दोहन गरिरहँदा पनि सम्बन्धित सरोकारवाला निकाय मौन देखिएका छन्। क्रसर उद्योगले मापदण्ड विपरीत मनपरी ढंगले नदीजन्य पदार्थ उत्खनन र ओसार पोसार गरिरहँदा पनि बारा प्रशासनले नियन्त्रणका लागि कुनै चासो भने देखाएको छैन।
नदीजन्य पदार्थ उत्खननका लागि सम्झौता सकिएको 15 महिना बितिसक्दा पनि क्रसर उद्योग मनपरी नदी दोहन गर्न छाडेका छैनन्। सरकार र बारा प्रशासनको मौनताको फाइदा उठाउँदै 15वटा भन्दा बढी क्रसर उद्योगले बकैया खोलाबाट ठूलो मात्रामा ढुङ्गा तथा गिटी बालुवा उत्खनन गर्ने गरेका हुन्। जिल्ला समन्वयन समिति बारा भने अवैध ढङ्गले नदीजन्य पदार्थ उत्खनन भइरहेको प्रति बेखबर छ।
क्रसर उद्योग सञ्चालन गर्नै पाउँदैन। क्रसर त्यो निष्क्रिय रूपमा त्यहाँ बसेको हामीसँग अभिलेख छ। अब उनले चलाएको छ भने हामीलाई कसैले उजुर गर्ने अथवा प्रमाण हामीसँग छैन। प्रमाण छैन। स्टक हामीले चेक गर्ने हो, स्टक बढेको छैन उसको, हामीले जति स्टक दिएको थियो त्यो घटेकै अवस्थामा छ। त्यसकारण चाहिँ उनले प्रोसेसिङ गर्यो भन्ने कुरा हामीसँग चाहिँ रहने भएन।
स्थानीय बासिन्दाले भने जिल्ला समन्वयन समितिले नै अवैध रूपमा लाभ लिइरहेकाले क्रसर उद्योगको मनोमानी बढेको आरोप लगाएका छन्। स्थानीयका अनुसार क्रसर उद्योगले 12 महिना खोलाबाट गिट्टी बालुवा निकाल्ने गरेका छन्।
मान्छेले
टोकरी हो कि तगारो हो? तगारो।
यो त 4-5, 5-7 दिन अगाडि त खाली थियो है।
अस्ति नै सकेको थियो जम्मै यो। अलिअलि थियो ढुङ्गा थुपारेका, बालुवा ढुङ्गा थियो। अनि यो अब 2 महिना जति भयो अलिअलि ढुङ्गा।
थुपारे ए यो बकिया खोलाबाटै हो।
अब यही बकेको खोलाबाट उता अन्तबाट।
राष्ट्रपति तराई मधेस संरक्षण विकास समितिले पनि अनुगमनका क्रममा बाराका नदीहरू उत्खनन भइरहँदा सरकारले स्थानीय प्रशासन मूकदर्शक बनेको पाइएको जनाएको छ।
नदी पुलबाट चाहिँ नि 500 मिटर नजिकमा चाहिँ नि क्रसर उद्योग राख्न नपाइने भनेर भनेको छ। यो त पुलैको मुखमा जोडिएको छ, माथिल्लो पनि 500 मिटरभन्दा नजिकै छ। चुरे क्षेत्रबाट 1 किलोमिटर टाढा चाहिँ नि त्यो 1 किलोमिटर नजिकमा खन्न पाइँदैन भनेको खनेर निकालिरहेको छ। अब यहाँका कमसेकम निजगढ बजारका स्थानीय जनताहरू पनि सचेत हुनु पर्यो, प्रहरी प्रशासन पनि सचेत हुनु पर्यो, कर्मचारीहरू पनि सचेत हुनु पर्यो। तर यो चाहिँ सबैले आँखा चिम्लेको हो कि भन्ने जस्तो अवस्था चाहिँ देखियो।
राष्ट्रपति चुरे संरक्षण विकास समितिले मङ्सिर 17 गते बाराका नदीहरूको अनुगमन गरेको थियो। वन क्षेत्र आरक्षण र निकुञ्जदेखि 2 किलोमिटरभित्र पर्ने तथा सुरक्षा निकाय र शैक्षिक सङ्घ संस्थादेखि 1 किलोमिटरभित्र क्रसर उद्योग सञ्चालन गर्न पाइँदैनन्। श्याम गुप्ता, बारा।
गोरखामा अवस्थित मनोकामना नेपालकै महत्त्वपूर्ण धार्मिक एवं पर्यटकीय स्थल हो। प्रसिद्ध मनोकामना मन्दिर दर्शन गर्न दैनिक हजारौं भक्तजनहरू गोरखा पुग्ने गर्छन्। तर मन्दिर पुनर्निर्माण सुस्त हुँदा दर्शनार्थीलाई असहज भएको बताएका छन्।
प्यागोडा शैलीमा निर्मित मनोकामना मन्दिर 2072 सालको भूकम्पले भत्किएपछि अहिले धमाधम पुनर्निर्माण भइरहेको छ। तर पुनर्निर्माणको गति सुस्त हुँदा मन्दिर दर्शनका लागि जाने भक्तजनहरूले शास्ति पाउने गरेका छन्। लामो यात्रा तय गरी मन्दिर दर्शन गर्न पुगेका दर्शनार्थी मन्दिरको पूर्ण आकृति देख्न नपाउँदा खिन्न हुने गरेका छन्।
र आज आएर एकदमै आनन्द। I am feeling so happy, I am feeling so blessed that I am here today. But one thing is so sad because देवी माको जुन चाहिँ मन्दिर जो छ त्यो चाहिँ अन्डर कन्स्ट्रक्सन रहेछ कि, त्यही कारणले उहाँको, तर पनि ठिकै छ, मनका आँखाले हामीले देख्यौँ देवी मालाई।
समयमा मन्दिर पुनर्निर्माण नहुँदा मन्दिर परिसरभित्रको खुल्ला ठाउँमा टहरो बनाएर पूजाआजा गरिँदै आएको छ। पटक पटकका भूकम्पका कारण जीर्ण बनेको मन्दिर पुनर्निर्माण गर्न पुरातत्व विभागले 2068 सालमै डिजाइन र लागत विवरण तयार पारेको थियो। मन्दिर जीर्णोद्धार समितिका अनुसार त्यति बेला सुनको लेपन लगाइएको छानासहित 8 करोड 48 लाख रुपियाँ बराबरको लागत अनुमान गरिएको थियो। 31 महिना अघिको भूकम्पले पूर्ण क्षति पुर्याएपछि मन्दिर पुनर्निर्माणको लागत बढेर अहिले करिब 14 करोड पुगेको छ।
हाम्रो लक्ष्य भनेको 2074 सालको चैत्र मसान्तसम्म सकाउने लक्ष्यका साथ हामीले चाहिँ काम अगाडि बढाएका हौँ। तथापि बिचमा नाकाबन्दीले गर्दाखेरि पनि हामीलाई केही न केही प्रभाव पारेकै हो र बिचमा टिसिएनबाट हामीलाई समयमा काठ उपलब्ध गराएनौँ, त्यसले गर्दाखेरि पनि 2-4 महिना ढिलो हुनु गयो।
र अहिले यो चुनावले, आम निर्वाचनले पनि केही एकाध महिना चाहिँ अलिकति असर परेको देखिन्छ। तथापि हाम्रो प्रयास म चैत्र मसान्त 2074 सालसम्म सकाउने लक्ष्य राखेको छौँ।
मन्दिर निर्माण गर्न पुरातत्व विभाग बाहेक भक्तजन र दर्शनार्थीबाट अहिलेसम्म 5 करोड भन्दा बढी रकम सङ्कलन भइसकेको छ। मन्दिर व्यवस्थापन समितिका अनुसार 2074 सालभित्रमा मन्दिर पुनर्निर्माण सम्पन्न भएपछि धर्मावलम्बीलाई पूजा अर्चनाका लागि खुल्ला गरिनेछ। मन्दिर पुनर्निर्माण सकिएपछि मनोकामना दर्शन गर्न जाने धार्मिक पर्यटकको संख्या झनै बढ्ने भएकाले मन्दिर पुनर्निर्माणलाई गति दिन जरुरी छ। मन्दिरको पुनर्निर्माण कार्य छिटै सम्पन्न भए दर्शनार्थीहरूले सहज रूपमा मनोकामना मन्दिरको दर्शन गर्न पाउने थिए। क्यामेरामा सुनिल राणाका साथ विक्रम श्रेष्ठ, मनोकामना मन्दिर, गोरखा।
प्रतिनिधि सभामा समानुपातिकतर्फ जम्मा 5 दलले मात्र सिट पाउने भएकोमा प्रदेश सभामा 13 पार्टीको प्रवेश हुने गरी सिट बाँडफाँड गरिएको छ। निर्वाचन आयोगले गत मङ्सिर 10 र 21 गते भएको निर्वाचनमा प्राप्त मतका आधारमा बाँडफाँड गरेको सिट अनुसार एमाले सबैभन्दा धेरै सिट पाउँदा 5 दलले एक एक सिट पाएका छन्।
आयोगका अनुसार 220 सिटमध्ये नेकपा एमाले 75, नेपाली कंग्रेसले 72 र माओवादी केन्द्रले 35 सिट पाएका छन्। प्रतिनिधि सभातर्फ 3% को थ्रेसहोल्ड कटाएका राष्ट्रिय दल बनेको संघीय समाजवादी फोरम नेपालले 13 तथा राष्ट्रिय जनता पार्टीले 12 सिट पाएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी र विवेकशील साझा पार्टीले 3-3, राष्ट्रिय जनमोर्चाले 2 तथा 5 पार्टीले 1-1 सिट हात पारेका छन्। 1 सिट पाउनेमा नयाँ शक्ति, संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, नेपाल संघीय समाजवादी पार्टी, नेमकिपा र राप्रपा प्रजातान्त्रिक रहेका छन्। समानुपातिक 37 सिट रहेको प्रदेश नम्बर 1 मा एमाले 15, नेपाली कंग्रेसले 13, माओवादी केन्द्रले 5, संघीय समाजवादी फोरम नेपालले 2 तथा राप्रपा र संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले 1-1 सिट हात पारेका छन्। 43 सिट रहेको 2 नम्बर प्रदेशमा एमालेलाई कंग्रेस, राष्ट्रिय जनता पार्टी र संघीय समाजवादी फोरम नेपालले उछिनेका छन्। एमाले 7 सिट जितेको 2 नम्बर प्रदेशमा कंग्रेसले 11, माओवादीले 5, राष्ट्रिय जनता पार्टी नेपालले 10, संघीय समाजवादी फोरम नेपालले 9 र नेपाल संघीय समाजवादी पार्टीले 1 सिट पाएका छन्। 44 सिट रहेको 3 नम्बर प्रदेशमा एमाले 16 सिट पाउँदा कंग्रेसले 14 तथा माओवादीले 8 सिट पाएका छन्। यो प्रदेशमा विवेकशील साझा पार्टीले 3 तथा राप्रपा र नेमाकिपाले 1-1 सिट पाएका छन्। 24 समानुपातिक सिट रहेको 4 नम्बर प्रदेशमा एमाले 10 तथा कंग्रेसले 9 सिट पाउँदा माओवादीले 3 सिटमा चित्त बुझाएको छ। यो प्रदेशमा नयाँ शक्ति र राष्ट्रिय जनमोर्चाले 1-1 सिट पाएका छन्। प्रदेश नम्बर 5 का 35 सिट 6 दलबीच बाँडफाँड भएको छ। यो प्रदेशमा एमाले 13, कंग्रेसले 12, माओवादी केन्द्रले 6, संघीय समाजवादी फोरमले 2 तथा राप्रपा र राष्ट्रिय जनमोर्चाले 1-1 सिट पाएका छन्। 16 सिट रहेको प्रदेश नम्बर 6 मा एमाले 6, कंग्रेसले 5 र माओवादी केन्द्रले 4 सिट पाउँदा राप्रपाले 1 सिटमा चित्त बुझाएको छ। 7 नम्बर प्रदेशमा प्रतिनिधि सभाको प्रत्यक्षतर्फ जम्मा 1 सिटमा चित्त बुझाएको कंग्रेसले प्रदेश सभाको समानुपातिकमा एमाले सरह 8 सिट पाएको छ भने माओवादी केन्द्रले 4 सिटमा चित्त बुझाएको छ। प्रदेश सभाको समानुपातिकतर्फ 220 सिटका लागि 3565 उम्मेद्वार प्रतिस्पर्धामा छन्। प्रतिस्पर्धामा रहेका उम्मेद्वार मध्ये सिट पाएका दलहरूले बन्द सूचीमा रहेका प्रतिस्पर्धी मध्येबाट समावेशी आधारमा मिलाई विजयी हुनेको नाम सिफारिस गर्नुपर्ने आयोगले जनाएको छ। आयोगले त्यसका लागि दलहरूलाई एक साताको समय दिएको छ।
प्रदेश र प्रतिनिधि सभा निर्वाचन सम्पन्न भएर प्रदेश राजधानीको बहस र चर्चाले यतिबेला मुलुक तातेको छ। नेताहरूले नै निर्वाचन ताका प्रदेश राजधानी बनाउने आश्वासन बाँड्दै भोट मागेका कारण जन अपेक्षा बढ्नु पनि स्वाभाविक हो। तर जनता आफैले अनुकूल ठाउँमा प्रदेश राजधानी हुनुपर्ने बताइरहँदा नेताहरू भने आफ्नै जिल्लालाई राजधानी बनाउने अड्डी कसिरहेका छन्।
डडेलधुरामा पनि प्रदेश राजधानीको बहस तातेको छ। पहाडी जिल्लामै राजधानी हुनुपर्ने मागसहित डडेलधुरामा सङ्घर्ष समिति समेत गठन गरी स्थानीय जिल्ला प्रशासन कार्यालय डडेलधुरा मार्फत सरकारलाई ज्ञापन पत्र बुझाएका छन्।
संघीयताको सुल भत्ता एवं अखण्ड सुदूरपश्चिमको आन्दोलनको भावना पनि सम्बोधन हुने र प्रदेश राजधानीको आकर्षणबाट डडेलधुरामा ठूलो पुँजी लगानी भइसकेकाले डडेलधुरा नै राजधानी हुनुपर्ने कतिपयले तर्क गरेका छन्।
भौगोलिक हिसाबले र दुर्गम हिसाबले अनि पिछडिएका वर्गको विकासको निमित्त सङ्घीय संरचना हुनुपर्छ भनेर नेपालको संविधानमा उल्लेख भएको छ। त्यसकारणले गर्दाखेरि भौगोलिक हिसाबले र पिछडिएको हिसाबले 7 नम्बर प्रदेशको राजधानी पहाडी जिल्लाको उपयुक्त स्थानमा हुनुपर्छ भनेर विभिन्न खालका आन्दोलनहरू गर्ने कुरा पनि उठिसकेका छन्। 7 नम्बर प्रदेशको राजधानी डोटी अथवा डडेलधुरा पाइक पर्छ भौगोलिक हिसाबले र 7वटै 9वटै जिल्लाको मध्य भागमा पनि पर्छ।
कतिपयले भने पहाडी जिल्लाको समुचित विकासका लागि सम्भव भए डडेलधुरा र विकल्पको रूपमा दिपायललाई राजधानी बनाउनु पर्ने बताएका छन्।
हाम्रो डडेलधुरामा भन्नाले पनि हाम्रो पहाडी जिल्लामा चाहिँ राजधानी हुनुपर्ने जरुरी भयो, किनभने हाम्रो सुदूरपश्चिममा 5वटा जिल्ला छ। 5वटा जिल्ला बढी भए हुनाले अब तराईको जिल्ला पनि यहीँ समेट्यो, दुईवटा जिल्ला समेटेर हामीले चाहिँ राजधानी डडेलधुरा अथवा दिपायल जहाँ भए पनि यहाँ सुदूरपश्चिममै हुनुपर्ने हाम्रो जनसम्प्रदायको मान्यता पनि छ।
7 नम्बर प्रदेशको राजधानी पहाडमा हुनुपर्छ। तराईमा भयो भने उर्वर जो शक्ति छ जमिन त्यो पनि नाश हुन्छ। शान्ति सुरक्षाको दृष्टिकोणमा पनि बोर्डर एरियाको परेको हुनाले पहाडमा शान्ति सुरक्षा पनि सम्भव एकदम राम्रो भएको अवस्था छ। पहाडमा भइदियो भने पहाडको रहन सहन जुन वातावरण छ त्यसले पनि पहाडमा हुनु एकदम आवश्यक छ।
सुरक्षाका दृष्टिकोणले पनि भारतसँग जोडिएका सीमा क्षेत्रमा राजधानी बनाउन नहुने धेरैको तर्क छ। तराई सुगम, अन्न उत्पादनको भण्डार र विकसित पनि भएकाले पिछडिएको पहाडी क्षेत्रलाई राजधानी तोक्दा समग्र विकासले गति लिनेमा स्थानीयवासी विश्वस्त छन्। विमल जैरू, डडेलधुरा।
दक्षिणी झापावासीको 7 दशकदेखिको सङ्घर्ष र दबाव पश्चात निर्माण सुरु भएको बहुप्रतीक्षित मेची पुल अन्तिम चरणमा पुगेको छ। भारतीय सीमावर्ती नाका जोड्ने झापाको भद्रपुर स्थित मेची नदीमा निर्माणाधीन मेची पुल 2074 माघ मसान्तसम्म तयार हुने निर्माण कम्पनीले जनाएको छ।
सरकारले 2066 साल माघ 21 गतेदेखि मेची पुल निर्माण सुरु गरेको हो। 3 वर्षभित्रै बनिसक्नुपर्ने मेची पुल 8 वर्ष पुरा हुँदा बल्ल 95% सम्पन्न भएको छ। केही प्राविधिक त्रुटिबीच पुल निर्माणमा ढिलाइ भए पनि अब भने माघभित्र निर्माण सम्पन्न हुने ठेकेदार कम्पनीले जनाएको छ।
अहिले तपाईँको बिम उठाउने काम र स्ल्याबको काम भइराखेको छ र तपाईँको वेयरिङ कोट भयो, माथिको त्यो फिनिसिङ गर्ने भयो र तपाईँको 1-2 दिनपछि जति पनि यो बाँधको काम छ त्यसलाई पनि द्रुत गतिमा हामीले काम गर्ने लक्ष्य राखेका छौँ। पुल बन्ने काम चाहिँ तपाईँको माघ अन्तिमसम्म हुन्छ, तर यहाँनिर एउटा समस्या बाटोको छ र जुन एप्रोच नभइकन त तपाईँको पुल मात्रै बनेर पनि काम छैन। पुलको काम चाहिँ माघ मसान्तसम्म ग्यारेन्टीको साथ सिद्ध्याउँछौँ।
पुल निर्माण माघभित्रै सकिने भए पनि पुल जोड्ने सडक निर्माण कार्यमा भने ढिलासुस्ती भइरहेको छ। पुलको पूर्वतर्फ अर्थात् भारतीय भूमिसँग जोड्ने 100 मिटर सडक र पश्चिमतर्फ 180 मिटर लामो सडक अधुरै छन्। पूर्वतर्फ बिहार सरकारले सडक निर्माण योजना अघि बढाउँदै गर्दा नेपालको भद्रपुर जोड्ने सडक निर्माणका लागि निजी र सरकारी संरचना अहिलेसम्म हटाइएको छैन। मुआब्जा वितरण गर्नु परेकाले केही ढिलाइ भएको हुलाकी राजमार्ग योजना कार्यालयले जनाएको छ।
स्ल्याबको काम पनि सुरु भएकै छ। यसको माघ मसान्तसम्म 24सम्म टाइम, माघ 24 गतेसम्म टाइम छ। पारी भरतपुरतिर जुन प्रवेश मार्गको कुरो छ त्यो लगभग कति 160 180 मिटर जति लामो छ। त्यसको लागि जग्गाको लगभग 5-5.5 करोड वितरण गर्नुपर्नेमा 4 जति वितरण गरिसकेछौँ, 1.5 करोड जति बाँकी छ।
नेपाल भारत सीमावर्ती नाका जोड्ने पुलको कुल लागत करिब 33 करोड रुपैयाँ छ। पुलको लम्बाइ 560 मिटर र चौडाइ 11 मिटर छ। निर्माण कार्य अन्तिम चरणमा पुग्दै गर्दा भद्रपुर लगायत दक्षिणी झापावासीको पुल अवलोकन गर्न भिड लाग्ने गरेको छ। पुल निर्माणपछि यो क्षेत्रको आर्थिक विकासले गति लिने उनीहरूको विश्वास छ। खगेन्द्र घिमिरे, झापा।
ज्येष्ठ नागरिक ज्ञानका भण्डार हुन्, संस्कार र संस्कृतिका संवाहक हुन्। तर आधुनिक बन्ने नाममा ज्येष्ठ नागरिक परिवारबाटै उपेक्षित बन्ने गरेका छन्।
आफ्नो सहज जीवनयापनका लागि बुढ्यौलीले छुँदै गएपछि बाबुआमालाई पछ्याउने क्रम भने बढ्दो छ।
पशुपति वृद्धाश्रममा हामी पुग्दा ज्येष्ठ नागरिक पौषको जाडोमा पारिलो खाम तापेर आआफ्नै तालमा व्यस्त देखिन्थे। उनीहरूको अनुहारमा जीवनको उत्थारधमा सन्तानको न्यानो माया र साथ खोजिरहेको प्रष्टै देखिन्थ्यो। समय चक्रसँगै मानिस जन्मन्छ, हुर्कन्छ र वृद्ध अवस्थामा पुग्छ। यो शाश्वत नियम हो। जति उमेर ढल्दै जान्छ त्यति सन्तान सुखको चाहना बढ्दै जान्छ। छोराछोरीले भविष्यमा आफूलाई पाल्लान्, स्याहार सुसार गर्लान्, बुढेसकालमा टेक्ने लट्ठी र समाउने हाँगो तथा ओत लाग्ने छहारी बन्लान् भन्ने सबै आमा बाबाले सोचेका हुन्छन्। तर कतिपय छोराछोरीले आमा बुबाको मर्म नबुझिदिँदा र आफ्नो कर्तव्यबोध नठान्दा ज्येष्ठ नागरिक सन्तानबाट टाढिएर वृद्ध आश्रममा बस्न बाध्य छन्।
सौता छ, छोरा छन्, बुहारी छन्, नाति नातिना छन्, सबै थोक छ। कसैले कसैले वास्ता गर्दैन।
अलि बुढाबुढी आमाको पनि हजुरआमा परे हो कि होइन? अनि परबाट एक दिन गएको भिन्नै हुन्छ, ढुक्कै बसेको भिन्नै हुन्छ। तपाईँहरू पनि बुढी हुनुहुन्छ, बुझ्नुहुन्छ यो कुरा।
शारीरिक अवस्था कमजोर भएपछि मानसिक हिसाबले पनि मानिस अशक्त बन्दै जान्छ। वृद्ध अवस्थामा उनीहरूलाई उपयुक्त आहार र हेरचाहको जरुरत पर्दछ। तर आजको व्यस्त परिवेश र क्रमशः एक्लिँदै गएको समाजमा उमेरले 60-70 कटेका वृद्ध वृद्धाहरूको स्याहार सुसार झन्झटिलो तथा टाउको दुखाइको विषय बन्न थालेको छ। छोरा बुहारी छन्, तर उनीहरूले आफ्नो कर्तव्य पूरा नगर्दा आमा बाबु अपहेलित भएर त्यागिएका छन्। परिवारमा एकल संस्कृतिको विकास हुँदा आमा बाबुलाई आफ्नै छोराछोरीले बोझको रूपमा हेर्ने प्रवृत्ति बढेको छ।
परिवार त मेरो दुईटा छोरी छन्, आफ्नो घर घर छन्। छोरा छैन? सौताका छोरा छन्, सौताले र सौतिनी पहिले लगाएर बस्न दिएन। छोरी कहाँ बसिन् 2 वर्ष, त्यहाँदेखि ज्वाइँ रिसाए अनि यता। छोरीको के लाग्यो र, अर्काले सधैँभरि कुटेर लगाएर यसै भुत्ल्यापछि छोरीलाई, मलाई त केही भन्दैन, छोरीले रोएपछि मलाई नराम्रो लागेन त।
मेरो यहाँ ढाड लुपिङ ढाड भाँच्यो भनेर आएको, त्यति आएको आएकै यहीँ बस्यो। आउँदा आउँदा मलाई भाइले यहाँ ल्याएको, भाइ आउँछ, भाइ चाहिँ आउँछ कहीँ कहीँ भेट्न।
अरूलाई भन्दा वृद्ध वृद्धाहरूलाई माया, प्रेम र सद्भावको बढी खाँचो हुन्छ। ज्ञानका भण्डार ज्येष्ठ नागरिकबाट इतिहासका बारेमा हामीले धेरै सिक्न सक्छौं। त्यसैले उहाँहरूको संरक्षण गर्नु हाम्रो दायित्व हो। पुसको चिसोसँग पौठेजोरी खेलिरहेका ज्येष्ठ नागरिकले आफ्नो सन्तानको काखमा भए न्यानो अनुभूति गर्ने थिए। क्यामेरामा अनित व्यञ्जनकरका साथमा अप्सरा गौतम, काठमाडौँ।
कैलालीको गोदावरी नगरपालिका वडा नम्बर 4 शान्ति टोलमा रहेको एकता महिला सामुदायिक वनबाट ठेकेदारले गैर कानुनी रूपमा माटो उत्खनन गरिरहेका छन्।
धनगढीदेखि अतरियासम्म बनिरहेको 6 लेनको बाटो बनाउनको लागि एकता महिला सामुदायिक वनको माटो अवैधानिक रूपमा प्रयोग भइरहेको हो। ऐलानी जग्गाबाट माटो उत्खनन गर्न नपाइने भए पनि ठेकेदारले दैनिक 10 देखि 15वटा टिप्पर लगाएर माटो उत्खनन गरिरहेका छन्। गैरकानुनी रूपमा माटो उत्खनन भइरहँदा सम्बन्धित निकाय भने अनभिज्ञ छन्। गैरकानुनी ढङ्गबाट माटो उत्खनन गर्नेलाई कारवाही गर्न स्थानीयको माग छ।
भू पर्यवेक्षणले अब हाम्रो यो के अरे जङ्गल पर्यावरणहरूलाई तहस नहस गर्नु विकासको नाममा यो अलिक गलत पक्ष हो। यसलाई हामी सबैले गर्नुपर्ने हुन्छ। एउटा पाटो के हो भने हाम्रो ठाउँमा विकास भइरहेको छ, र त्यहाँबाट उठाइरहेका छन्। त्यो एउटा राम्रो पाटो पनि हो, नराम्रो पाटो पनि हो होइन। तर अब पर्यावरणको लागि वन नभई नहुने र जङ्गल खनि नभई नहुने हुनाले त्यसलाई जोगाउनु पर्ने हामी सबैको कर्तव्य हो।
डाँडोको रूपमा रहेको ढिस्कोलाई फुटाएर 10 मिटर मुनिसम्म खनिसकिएको छ। यसरी खनिरहँदा र माटो ओसार प्रसार भइरहँदा सम्बन्धित निकाय भने मुखदर्शक बनेका छन्।
सबै दिदीबहिनीहरूले मिल्छ भने रोक्ने, रोक्ने रोक्ने पनि कसको कि उसको यहाँ जेसिबी राखेर रोक्ने, उसले बाटो मर्मत नगर्नसम्म उसको जेसिबी हामी नजान्दिने, उसको जेसिबी पनि हामी जान्दिनेवाला छैनौँ र आइन्दा हामी माटो नलान दिने। हामीले के आफ्नो गाउँको देश विकास बनाउनको लागि हामीलाई माटो चाहिन्छ, हामीले कहाँबाट ल्याउने? ठेकदारले सुनेको छैन। ठेकदारहरू अब त्यही त हो नि, म एकजना लेडिज भए, अब ठेकदारहरू यहाँ कसैका जान पछानका मान्छे भए, चिया खाए नास्ता खाए उनी ठिक्कै भए, पहिला विरोध गरौँ भने पछि यिनको जान पछान भएपछि उनी उनीसँग ठिक्क भए, उनी पनि माटो दिने पक्षमा छन् यहाँ।
सामुदायिक वनभित्रबाट 6 लेनको बनाउने नाममा माटो चाहिँ उत्खनन भएर अनियमित काम भयो भन्नुभएको छ होइन। तपाईँले भनेको इन्फर्मेसन पहिला हामी त्यसलाई भेरिफाई गर्छौँ होइन, whether it is right or wrong भनेर होइन। त्यसपछि हाम्रो चाहिँ तत्कालै हामीले चाहिँ अब त्यहाँ सेक्टर वन कार्यालय गेटा छ, त्यहाँ अत्तरिया इलाका वन कार्यालय छ, त्यो डिटेल हामीले चाहिँ त्यहाँ हाम्रो वरिष्ठ वन अधिकारी साहब बस्नुहुन्छ, उहाँलाई हामीले चाहिँ खटाएर त्यहाँको वस्तुस्थिति के छ त्यो लिएर आइसकेपछि हामीले नियमसङ्गत छ भने उनीहरूले काम गर्छन् होइन, अनियमित छ भने हामीले कारवाही गर्छौँ।
सामुदायिक वनबाट माटो मात्र होइन, सालका रुखहरू पनि उखेलिएको छ। त्यसैले सामुदायिक वनलाई संरक्षण गर्न सम्बन्धित निकायले समयमै माटो उत्खनन रोक्न जरुरी छ। पाण्डव पुजारा, कैलाली।
माउन्टेन रिपोर्ट अहिलेलाई सकियो। हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।